लागि मैले आज कुम्भ राशि लिएको छु। कुम्भ राशिका जति पनि गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले कुम्भ राशिको लागि 2083 साल राहुको प्रभाव के कस्तो रहेको छ, राहुले के कस्ता स्थितिहरू ल्याउँछ, स्वास्थ्य, रोग, बिमार आदि तपाईँको लागि जस्तै सन्तानमा, परिवारमा, प्रेममा, वैवाहिक जीवनमा, सन्तानमा, देश विदेशमा तपाईँको आर्थिक क्षेत्रहरू समग्रमा लिएर उपस्थित भएको छु। राहुको प्रभाव कुम्भ राशिलाई के कस्तो छ? पुस 2083 सालमा राहु तपाईँको राशिमा रहनेछ, सप्तम स्थानमा केतु रहनेछ। यसका कारणले केही कठिनाई, केही बाधाहरू हुन सक्छन्, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र तपाईँ कुनै पनि नेपालको अधिराज्य या विदेशमा कहीँ हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र पूजा पाठ, ग्रह स्वस्ति, शान्ति आदि भागवत विभिन्न तपाईँको लागि तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धितको बारेमा हामीसँग जोडिन सक्नुहुन्छ। र कुम्भ राशि 2083 सालको लागि यो राहुले गर्दाखेरि साढे सतीको दशा अन्तिम चरणमा छ। फेरि पनि राहु तपाईँको लग्नमा पुससम्म रहन्छ, त्यसपछि चाहिँ व्यवहारमा गोचर गर्नेछ। राहुले गर्दाखेरि तपाईँको अलिकति यो वृष अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, केही कष्टकारहरू हुन सक्छन्। निरन्तर देवगुरु बृहस्पतिले, शनिले तपाईँलाई साथ दिए पनि राहुले कता कता अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ। अन्य ग्रहको स्थिति कम अनुकूल भए तापनि तपाईँको जीवनमा अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्ने स्थितिहरू देखिएका छन्। यो बेलामा केही अनुकूल परिणामहरू, कार्यस्थलमा समापनहरू, काममा तपाईँको लागि स्वास्थ्यमा ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। राशिफल अनुसार 2083 साल आर्थिक जीवनको लागि कमजोर अवस्था देखिन्छ। त्यसका कारणले यो वर्ष आम्दानीको स्रोतमा, बचतको क्षेत्रमा केही कठिनाइको सामना गर्नुपर्ने, जग्गा, जमिन, भूमि, सम्पत्ति खरिद बिक्रीका विचारमा अलिकति सोच विचार गरेर काम गर्नुपर्ने स्थिति चाहिँ देखिन्छन्। चुनौतीपूर्णता रहन सक्ने सम्भावना अलिकति बढी देखिएको छ यस राशिका व्यक्तिहरूका लागि राहुका कारणले। र यस राशिका व्यक्तिहरूलाई विद्यार्थीको लागि यो समय अनुकूल रहनेछ। विशेष गरी लगनशीलताका साथसाथै अध्ययन गर्नेहरूका लागि यो वर्ष एउटा राम्रो देखिन्छ भने प्रेम जीवनको लागि राम्रो सम्भावना छ, जबकि दोस्रो आधा अलि कमजोर हुन सक्छ। 2083 सालमा यदि विवाह वैवाहिक जीवनको लागि यदि विवाह गर्न चाहनुहुन्छ भने लग्न जोड्नेछन् र तपाईँले आफ्नो गलतफहमी सङ्कटबाट बच्ने आवश्यकता छ। पारिवारिक जीवनका लागि कमजोर यस समयको कारणले गर्दा परिवारभित्र केही न केही समस्याहरू, बाधाहरू, अवरोधहरू, केही सङ्कटहरू, स्वास्थ्यको बारेमा लापरवाही हुन सक्ने सम्भावना छन्। त्यसका कारणले गर्दाखेरि जोगिनुपर्ने स्थितिहरू विशेष गरेर देखिन्छ। ख्याल गर्नुपर्छ, जोगिनुपर्छ, किनकि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू एकपछि अर्को बढ्न सक्ने सम्भावना भएका कारणले गर्दाखेरि कुम्भ राशिका व्यक्तिलाई यो समय भनेको राहु फेरि तपाईँको 12औं स्थानमा पनि गोचर गर्नेछ र कमी कमजोरीहरू छन् यस राशिमा। तपाईँको 11औं घरमा परिवर्तन, अवसरहरू, चुनौती, प्रभावहरू ल्याउन सक्छ। सकारात्मक स्थानले विदेश यात्रा, स्थानान्तरको परिवर्तन केही गराउन सक्छ। अध्ययन अध्यापनमा विदेशमा बस्नुहुनेहरूका लागि केही राम्रो गतिहरू बनाउन सक्ने, विदेश कार्यभारमा तपाईँको लागि सम्बन्धित राम्रा अपडेटहरू, पुष्टिकरणहरू बनाउन सक्छ र केही चुनौतीपूर्णता कार्यहरू हुन सक्ने देखिन्छन्। खर्च बढ्न सक्छ, जोखिम हुन सक्छ। अनावश्यक खर्चले तपाईँलाई स्थिरता, बाधाहरू, अवरोधहरू, समस्याहरू, स्वास्थ्य समस्याहरू तपाईँमा समस्या पर्न सक्ने, अस्पताल भ्रमण गर्नुपर्ने, शिक्षिका आदि खर्चहरू निम्तान सक्छन्। त्यसका कारणले गर्दा कल्याण, ध्यान केन्द्रित, पैसा लगानी, जीवनशैलीमा छनौट, समाधान तरिकाले अगाडि बढ्नुपर्ने योगहरू देखिन्छन्। परिवारको सदस्यमा पनि स्वास्थ्य समस्यामा ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। त्यसका कारणले गर्दा सङ्गतमा पर्नुभयो भने शङ्कापद हुन सक्छ। यो गोचरले तपाईँको कानुनी विवाद, अप्ठ्यारा समस्याहरू तपाईँको जन्मकुण्डलीमा निर्भर गर्यो भने जेल सजायको योगहरू समेत देखिन्छ। त्यसका कारणले गर्दा कता कता नकारात्मक प्रभावहरू यस राशिका व्यक्तिहरूलाई देखिएका छन्। ख्याल गर्नुहोला, विचार गर्नुहोला, कामप्रति तपाईँको लापरवाही नगर्नुहोला। घरबाट टाढा, एक्लोपन, प्रतिद्वन्द्वीहरू बढ्न सक्छन्। स्वास्थ्यमा तनावको चिन्ताहरू हुन सक्छ, मानसिक शान्ति बिग्रन सक्छ। त्यसका कारणले गर्दा विचार गरेर मात्रै काम गर्नुहोला। सेयर बजारमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने आवेगपूर्ण जोखिमहरू नलिनुहोला, किनकि यो समय तपाईँको लागि अप्ठ्यारो छ र बाधाहरू देखिएका छन्। त्यसका कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ यो बेलामा चाहिँ तपाईँको जोगिनु नै राम्रो हुनेछ, किनकि कई प्रकारको अप्ठ्यारो परिस्थिति, बाधा, सङ्कट, समस्याको सामना गर्नुपर्ने भएका कारणले गर्दा कुम्भ राशिका व्यक्तिहरूका लागि मैले समग्रमा हेर्दाखेरि यो बेलामा चाहिँ तपाईँको केही एउटा शक्तिशाली भएर अगाडि बढ्ने बृहस्पति र शनिका कारणले देखिए तापनि राहुले ठुला ठुला समस्याहरूमा काममा, कर्ममा, व्यापारमा, निजी कल कारखाना, उद्योग धन्दामा प्रभाव पार्न सक्ने भएका कारणले रचनात्मक तरिकाले अगाडि बढ्नु पर्यो। विदेश यात्रामा जान सक्नुहुन्छ, क्षमता शक्तिहरू बढ्न सक्छन्, केही उत्कृष्ट व्यक्तिहरूलाई भेट्न सक्नुहुन्छ, व्यवहारले केही राम्रो परिणामहरू दिन सक्छ। पहिलो घरमा राहुको उपस्थितिका कारणले दृष्टिकोणले रचनात्मक बुद्धि, नकारात्मक प्रभावहरू, केही चाँडै रिसाउने कार्यहरू, त्यसमा चाहिँ जोगिनु पर्यो, किनकि समस्याग्रस्त बनाउन सक्छ। किनभने पहिलो घरमा रहनुभएका कारणले असन्तुष्टि सन्तुष्टिबाट तपाईँलाई त्यति नमिल्न सक्छ, समस्याहरू पीडा हुन सक्छन्। त्यसका कारणले पनि तपाईँ जोगिनु पर्ने योगहरू विशेष गरेर देखिएका छन् र जोगिनुपर्छ, ख्याल गर्नुपर्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने स्थिति देखिन्छन्। यो वर्षभरि 2083 राहुको कारणले अलिकति कमजोर अवस्था भएकै कारणले गर्दाखेरि कता कता तपाईँको भाग्यमा लेखेको कुराहरू पनि खोसिने हो कि भरम पर्ने हो कि कता कता कानुनी विवादहरू, अप्ठ्यारा परिस्थितिहरू अनुकूल नहुन सक्छ। जीवनमा केही समाधानीपूर्वक अगाडि बढ्नु पर्यो, परिणाम तपाईँको लागि राम्रो हुन सक्छ र कार्यस्थलमा सम्पूर्णका साथ, समर्पणका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको ख्याल गर्नु पर्यो। यो बेलामा तपाईँको आर्थिक जीवनका लागि अलिकति कमजोर हुन सक्छ, त्यसका कारणले आम्दानीका स्रोतहरू बचत कठिनाइहरू हुन सक्छन्। त्यसका कारणले जग्गा, जमिन, भूमि, सवारी साधन खरिद बिक्री चुनौतीपूर्णता रहन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि सामान्यतः यो लगनशीलताका लागि, अध्ययन गर्नेहरूका लागि यो वर्षको पहिलो समयमा प्रेम, वैवाहिक, जबकि तपाईँको दोस्रो अलिकति कमजोर अवस्थाहरू देखिएका छन् र आधा विवाह, वैवाहिक जीवन केही गलतफहमी, शङ्का आदि भ्रमका स्थितिहरू यो विशेष गरेर रहन सक्ने भएका कारणले गर्दा स्वास्थ्यको बारेमा लापरवाही कति पनि नगर्नुहोला, ख्याल गर्नुहोला, ध्यान दिनुपर्ने कुराहरू विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दा हरेक कुराहरूको राम्रोसँग विचार गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू यो जति पनि कुम्भ राशिको हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष देखिन्छ। किनकि कुम्भ राशिका व्यक्तिहरूलाई कई प्रकारको बाधा, अवरोध, समस्या, सङ्कट आदि आउने भएका कारणले गर्दाखेरि यो वर्षलाई चाहिँ हामीले हेर्ने हो भने अब तपाईँले ती विभिन्न नकारात्मक ऊर्जाबाट बच्नका लागि, शुभ बनाउनका लागि बिहिबारको दिनमा व्रत बस्नु पर्यो। सूर्यास्त नभएसम्म नुनको सेवन नगर्नुहोला, राहु केतुको उपचार गर्नुहोला, राहुको उपचार गर्नुहोला, शुभ फलको प्राप्ति हुन सक्छ, नत्र कई प्रकारको बाधा अवरोधहरू हुन सक्छन्। बेसारको दुध पिउने काम अनि नुहाउने काम, पानीमा एक चिम्टी बेसार मिसाएर नुहाउनुहोला। विशेष गरेर खाँचो परेकालाई चनाको दाल दान गर्नुहोला। अनि शनिदेवको लागि विशेष गरेर 43 दिनसम्म तपाईँले खाली खुट्टा मन्दिर गएर दही वा दुधको तिलक लगाउनुहोला अनि आफ्नो घाँटीमा चाँदीको सिक्रीहरू लगाउन सक्नुहुन्छ, पानीमा नरियल चढाउन सक्नुहुन्छ र शुक्रबारको दिनमा अमिलो खानेकुराहरू, कागती, इमरती नखानुहोला र यो वर्षमा कम्तीमा 2 पटक या 10 जनालाई अन्ध व्यक्तिहरूलाई खाना खुवाउनुहोला। सक्नुहुन्छ भने मन्दिरमा बेलपत्रको रुख रोप्नुहोला। यी उपाय गर्नाले 2083 सालमा तपाईँलाई केही राम्रो प्रतिफल, परिणाम, शुभ फल पनि मिल्न सक्छ, नत्र अलिकति अप्ठ्यारो परिस्थितिको तपाईँले सामना गर्नुपर्ने भएका कारणले गर्दा यो वर्षलाई चाहिँ अलिकति कठिन कठिन स्थितिहरू आउन सक्छन्, समस्याहरू आउन सक्छ र हरेक क्षेत्रमा जोगिनु पर्ने, ध्यान अलिकति विचार पुर्याउनु पर्ने, किनकि तपाईँको लागि ठुला ठुला समस्याहरू यहाँ निर्माण हुने भएकै कारणले गर्दाखेरि यो बेलामा तपाईँ जति हुन्छ जोगिनु नै भयो भने राम्रो प्रतिफल, परिणाम, शुभ फल आउन सक्छ, नत्र तपाईँको जीवनमा समस्या आफै एकपछि अर्को, एकपछि अर्को समस्याहरू जीवनमा प्रभाव हुनेछन्। यसले गर्दाखेरि तपाईँको समस्याहरू अझै उत्पन्न हुन सक्छ। त्यसका कारणले गर्दाखेरि यो वर्ष राहुको गोचरले तपाईँको कुण्डलीमा व्यवहारिक रहनुपर्ने र अत्याधिक कल्पनाशील सोचबाट बच्नु पर्यो। कता कता तनावको स्थिति बनाएको छ र तपाईँको योग्यभन्दा उच्च स्थान प्राप्त गर्न सक्नुहुन्न। र अर्को कुरामा यो राहुको गोचरले मन, हृदय, प्रेम सम्बन्ध, वैवाहिक जीवन, सन्तानको खुसीमा नकारात्मक प्रभाव पार्न सक्ने भएको कारणले पाँचौँ सातौँमा रहेको बृहस्पतिले नकारात्मक प्रभाव प्रतिशोध गर्न सक्छ। वहीँ गएर केतुले पनि तपाईँलाई प्रभाव शुभ परिणाम दिन्छ कि भन्ने आशा छ। फेरि पनि नराम्रो बोली, बारम्बार तपाईँको शब्द, छोराछोरीमा दुःख पाउने, शत्रुहरूले दुःख दिने, यी विभिन्न कारणहरू छन्, त्यसमा जोगिनुहोला। र अब म यो राशिफलबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। हामीले निरन्तर यस्ता भिडियोको बारेमा म बोल्दै आएको छु र के छ, कस्तो छ तपाईँको जीवनमा, यसको बारेमा पनि मैले चर्चा गर्दै आएको छु, किनकि हरेक भिडियोहरूको बारेमा बताउँदै आएको कारणले अहिले पनि हामी आज पनि विशेष गरेर अब मैले अर्को मीन राशिको बारेमा चर्चा गर्नेछु। सबैको
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।